नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज पनि म तपाईहरु सामु पाठ्यक्रमको भिडियो लिएर आएको छु, जुन पाठ्यक्रम रहेको छ स्थानीय तह अन्तर्गतका प्राविधिकतर्फ विविध सेवाको पाँचौं तहको कम्प्युटर अपरेटर पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम। सो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसको फाइदा तपाईहरुले भवितव्यमा पाउनुहुनेछ। र यसैगरी यो पाठ्यक्रम साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ, सेयर गर्नुहोला जसलाई यो पाठ्यक्रमको आवश्यक छ भन्दै लागौँ आजको विषयवस्तुतिर। साथीहरू, तपाई सामु स्थानीय तह अन्तर्गतको प्राविधिकतर्फ विविध सेवा पाँचौं तह कम्प्युटर अपरेटर पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम मैले लिइसकेको छु, जहाँ पाठ्यक्रमको रूपरेखा निम्नानुसार छ, जुन प्रथम चरण र द्वितीय चरण गरेर दुई चरणमा हुनेछ परीक्षा, जसमा लिखित परीक्षा 50 पूर्णाङ्कको, प्रयोगात्मक 50 र अन्तर्वार्ता 20 गरेर पूर्णाङ्कहरू तोकिएको छ, जम्मा 120 पूर्णाङ्कको। जसमा प्रथम चरणमा लिखित परीक्षा योजनामा सेवा सम्बन्धी हुनेछ 50 पूर्णाङ्कको, 20 उत्तीर्णाङ्क, वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुनेछ र 50 प्रश्न एक अङ्क भारले हुनेछ, जुन 45 मिनटको हुनेछ। यसैगरी द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा 50 पूर्णाङ्कको 25 उत्तीर्णाङ्कको हुनेछ, जुन प्रयोगात्मक हुनेछ भने 45 मिनटको हुनेछ। यसैगरी अन्तर्वार्ता 20 पूर्णाङ्कको मौखिक हुनेछ। यो थियो प्रथम चरण र द्वितीय चरणको अङ्कभार। र द्रष्टव्यमा तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू यहाँ उल्लेख गरिएको छ, जहाँ रहेको छ यो पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ, त्यो मैले बताएँ तपाईहरुलाई, प्रथम र द्वितीय चरण। र प्रश्नपत्र अङ्ग्रेजी भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। यसैगरी वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र कट्टा पनि गर्ने छैन भनेको छ। यसैगरी परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। यसैगरी लिखित परीक्षामा यथासम्भव निम्नानुसार प्रश्नहरू सोधिनेछ भनेको छ, जुन युनिटबाट निम्न युनिटबाट निम्न क्वेसनहरू सोधिनेछ भनेर यहाँ टेबल दिएको छ तपाईँको सामु, जसमा कम्प्युटर फन्डामेन्टलबाट 12वटा क्वेसन, अपरेटिङ सिस्टमबाट 4वटा, वर्ड प्रोसेसिङबाट 10वटा, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 10वटा, डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट 6वटा, प्रेजेन्टेसन सिस्टमबाट 2वटा, वेब पेज डिजाइनिङबाट 2वटा, यसैगरी लेजिस्लेसन एन्ड IT नेपालबाट 4वटा क्वेसन गरी 50वटा क्वेसन सोधिनेछ। र यहाँ प्रयोगात्मक परीक्षाका प्रश्न सङ्ख्या निम्नानुसार हुनेछन् भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ, जहाँ देवनागरी टाइपिङमा एउटा क्वेसन 15 मार्क्सको 10 मिनटको हुनेछ भने इङ्ग्लिस टाइपिङ एउटा क्वेसन 5 मार्क्सको 5 मिनटको हुनेछ। यसैगरी वर्ड प्रोसेसिङ एउटा क्वेसन 10 मार्क्स, इलेक्ट्रोनिक स्प्रेडसिट एउटा question 10 marks, database management system एउटा क्वेसन 4 मार्क्स, यसैगरी प्रेजेन्टेसन सिस्टम एउटा क्वेसन 3 पूर्णाङ्कको, यसैगरी वेब पेज डिजाइनिङ एउटा क्वेसन 3 पूर्णाङ्कको गरी जम्मा 30 मिनटको समयको हुनेछ यो, जुन जम्मा जम्मै सङ्ख्या 7वटा हुनेछ प्रश्न सङ्ख्या, र यसैगरी पूर्णाङ्क 50 हुनेछ र समय जम्मा 45 मिनटको हुनेछ, तपाईँहरूले हेर्नुभयो। र यसैगरी अर्को टपिक रहेको छ, आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन भनेको छ। यसैगरी यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ। र यसैगरी लिखित परीक्षाबाट छनौट भएका परीक्षार्थीहरूले मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा भाग लिने पाउनेछन् भनेको छ। यसैगरी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यथासम्भव एकै दिन लिइनेछ। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने परीक्षार्थीहरूको मात्र तिनै भागको परीक्षाको प्राप्ताङ्क जोडी योग्यता क्रम अनुसार परीक्षा प्रकाशित गरिनेछ भनेको छ। पाठ्यक्रम लागू मिति 2076 2 महिना 12 भनेको छ। द्रष्टव्यमा यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूले जान्नुपर्ने हुन्छ। यसै गरी सेवा सम्बन्धीमा हामी सिलेबस हेर्छौँ, जहाँ के के कुराहरू हामीले अध्ययन गर्नुपर्नेछ भन्ने कुरा यहाँ टपिक हेरौँ। जहाँ कम्प्युटर फन्डामेन्टलमा हेर्न सक्छौँ, हामी हेर्छौँ, जहाँ computer definition, history, generation, characteristics, types and application, यसै गरी ओभरभ्यू अफ कम्प्युटर सिस्टम जसभित्र data and data processing, hardware, definition of hardware, input unit, keyboard, mouse, scanner etcetera, सिपियुमा ALU, CU अनि एमयु, यसै गरी आउटपुट युनिटमा मोनिटर, प्रिन्टर एटसेट्रा, स्टोरेज डिभाइसमा primary and auxiliary memory, floppy disk, hard disk, compact disk र डिभिडी फ्ल्यास डिस्क भनेको छ। यसै गरी अदर्समा network mode card, modem, sound card etcetera भनेको छ। यसै गरी सफ्टवेयरमा definition and types of software, programming language भनेको छ। यसै गरी लाइभवेयर अनि फर्मवेयर एन्ड क्यास मेमोरी भनेको छ। र यसै गरी setting and protection of computer room and computer, यसै गरी concept of computer related threats जसमा virus, worms, trojan, phishing etcetera, remedies and protection भनेको छ। र यसै गरी कन्सेप्ट अफ मल्टिमिडिया, यसै गरी फाइल म्यानेजमेन्ट बेसिक्समा physical structure of the disk, concept of file and folder, wild cards and path name, यसै गरी types of files and file extensions रहेको छ भने यसै गरी कम्प्युटर नेटवर्किङभित्र अनि introduction to networking, types of network, LAN, MAN, WAN etcetera, concept of email, internet, extranet, internet, world wide web, WWW रहेको छ भने फ्यामिलियरिटी विथ इन्टरनेट ब्राउजर्स जस्तै Internet Explorer, Firefox, Opera, Safari, Google Chrome etcetera. र यसै गरी introduction to IP address, subnet mask and default gateway, यसै गरी introduction to network media, topology and protocol, यसै गरी सेटिङ अप माइक्रोसफ्ट नेटवर्क र डायलअप नेटवर्किङ। र यसै गरी रहेको छ नम्बर सिस्टम्समा introduction to binary, octal, decimal and hexadecimal number systems रहेको छ। यसै गरी introduction to ASCII and Unicode standards रहेको छ। अपरेटिङ सिस्टम अन्तर्गत introduction to operating system, types of operating system, functions of operating systems, command line operation जसमा copy command, move command, command to view and set different file attributes etcetera. यसै गरी विन्डोजमा इन्ट्रोडक्सन टु GUI भनेको छ। Introduction of Windows operating system अन्तर्गत हामीले basic Windows elements, desktop, taskbar, my computer, recycle bin रहेको छ भने यसै गरी starting and shutting down Windows, file management with Windows Explorer, Windows application जस अन्तर्गत control panel, character map, printer etcetera रहेका छन्। यसै गरी finding files of folders and saving the results, यसै गरी starting a program by command line operation, यसै गरी चेन्जिङ विन्डोज सेटिङ, यसै गरी adding removing programs, clearing the contents of documents menu, customizing the taskbar, control panel items, यसै गरी creating shortcuts icons on desktop, creating tools, disk scanning, disk defragmenter, backup, restore, format आदि रहेको छ सिस्टम टुलमा। र यसै गरी वर्ड प्रोसेसिङमा हामीले निम्न कुराहरू पढ्नेछौँ, जहाँ concept of word processing, types of word processing, introduction to word processor, creating, saving and opening the documents, elements of word processing environment जहाँ menu, toolbar, status bar, rulers, scroll bars रहेको छ। यसै गरी copying, moving, deleting and formatting text जहाँ font size, color, alignment, line and paragraph spacing रहेको छ। यसै गरी फाइन्डिङ एन्ड रिप्लेसिङ टेक्स्टमा टेक्स्ट रहेको छ। यसै गरी familiar with Devanagari fonts, creating list with bullet and numbering, creating and manipulating tables, border and shading, use of indentation and tab setting, creating newspaper style document using column, inserting header, footer, footnote and note, page number, file, page break, section break, graphic, picture, charts, word art, symbols and organization chart भनेको छ। यसै गरी operating and shaping different types of document, यसै गरी changing default setting, mail merge, Auto correct spelling and grammar checking and thesaurus, यसै गरी कस्टमाइज मेनु टुलबार, यसै गरी security technique of documents, master document, cross reference, index, table of content, यसै गरी setting page layout, previewing and printing documents रहेको छ। यसै गरी इलेक्ट्रोनिक स्प्रेडसिट अन्तर्गत concept of electronic spreadsheet, types of electronic spreadsheet, organization of electronic spreadsheet application जहाँ सेल, रो, कोलम अफ सिट, यसै गरी वर्कबुक एन्ड वर्कस्पेस रहेको छ भने introduction to spreadsheet application, creating, opening and saving workbook यसै गरी रहेको छ। Elements of electronic spreadsheet environment, menu, toolbar, status bar, rulers, scroll bars, यसै गरी editing, copying, moving, deleting cell contents, familiar with Devanagari fonts, यसै गरी फर्मेटिङ सेल्स जहाँ from font, border, pattern, alignment, number and protection रहेको छ। यसै गरी formatting rows and columns and sheets रहेको छ। यसै गरी using formula, relative cells and absolute cell reference, यसै गरी using basic functions, generating series, changing default options, sorting and filtering data, summarizing data with subtotals, creating chart, insert header and footer, यसै गरी स्पेल चेकिङ, यसै गरी कस्टमाइजिङ मेनु एन्ड टुलबार्स, यसै गरी importing from and exporting into other formats, यसै गरी pivot table, goal sheet, scenario and audit, यसै गरी page setting, previewing and printing रहेको छ। यसै गरी डेटाबेस म्यानेजमेन्ट सिस्टममा रहेको छ introduction to data, database and database management system, यसै गरी basic concept of tables, fields, records, relationship and indexing, यसै गरी इन्ट्रोडक्सन टु डेटाबेस एप्लिकेसन, यसै गरी data types, creating, modifying and deleting tables and formatting and validating field data, यसै गरी creating, modifying, deleting and using simple queries, यसै गरी creating, modifying and deleting forms, reports, macros, यसै गरी प्रेजेन्टेसन सिस्टममा introduction to presentation application, creating, opening and saving slides, यसै गरी फर्मेटिङ स्लाइड्स, स्लाइड सो, एनिमेसन, यसै गरी inserting built in picture, table, chart, graphs, organization chart रहेको छ। यसै गरी नेक्स्ट रहेको छ web page designing. Web page designing अन्तर्गत हामी निम्न कुरा हेर्नेछौँ, जहाँ introduction to web page and CMS, content management system, यसै गरी introduction to HTML, HTML document, tags, यसै गरी स्केलेटन एन्ड फ्लेस जसमा text, hyperlinks, images, list and forms, tables, frames रहेको छ। यसै गरी आठौँमा रहेको छ अन्तिम लेजिस्लेसन एन्ड IT in Nepal भनेर, जहाँ नेपालको संविधान 1 देखि 5 तथा अनुसूचीहरू र यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 सूचना सञ्चार प्रविधि सम्बन्धी व्यवस्था, यसै गरी IT policy of Nepal, electronic transaction act 2063 BS भनेको छ। यी कुराहरू रहेका छन् पाठ्यक्रममा, निम्न 8वटा युनिटबाट सोधिनेछन्, जहाँ न्यून स्याम्पल अफ क्वेसनहरू यस्तो खालको हुनेछ। र प्रयोगात्मक परीक्षाको टाइपिङ स्किल टेस्टको लागि निर्देशनहरू यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। इङ्ग्लिस टाइपिङ स्किल टेस्टको लागि 225 शब्दहरू एउटा टेक्स्ट दिइनेछ र देखाएअनुसार अङ्क प्रदान गर्नेछ भनेको छ, जहाँ 8 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 8 वा सोभन्दा बढी र 16 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 1 अङ्क, 16 वा सोभन्दा बढी र 24 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 2 अङ्क, 24 वा सोभन्दा बढी र 32 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 3 अङ्क, यसै गरी 32 वा सोभन्दा बढी र 40 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 4 अङ्क, यसै गरी 40 वा सोभन्दा बढी र शुद्ध शब्द प्रति मिनट बापत 5 अङ्क प्रदान गर्नेछ इङ्ग्लिस टाइपिङको लागि। र यसै गरी देवनागरी टाइपिङको लागि 400वटा शब्दहरू प्रदान गर्नेछ, जसको लागि निम्नअनुसार देखाएअनुसारको अङ्क प्रदान गर्नेछ भनेको छ, जहाँ 11 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 11 वा सबभन्दा बढी 13 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 3 अङ्क, 13 वा सबभन्दा बढी र 15 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 4 अङ्क, 15 वा सबभन्दा बढी र 17 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 5 अङ्क, यसै गरी 17 वा सबभन्दा बढी र 19 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 6 अङ्क, यसै गरी 19 वा सबभन्दा बढी र 21 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 7 अङ्क, यसै गरी 21 वा सबभन्दा बढी र 23 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 8 अङ्क, यसै गरी 23 वा सबभन्दा बढी र 25 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 9 अङ्क, 25 वा सबभन्दा बढी र 27 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 10 अङ्क, 27 वा सबभन्दा बढी र 29 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 11 अङ्क, 29 वा सबभन्दा बढी र 31 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 12 अङ्क, 31 वा सबभन्दा बढी र 33 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 13 अङ्क, यसै गरी 33 वा सबभन्दा बढी र 35 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 14 अङ्क र अन्तमा 35 वा सबभन्दा बढी शुद्ध शब्द प्रति मिनट बापत 15 अङ्क प्रदान गरिनेछ भनेको छ। यसै गरी नेक्स्ट रहेको छ शुद्ध शब्द प्रति मिनट निकाल्ने फर्मुला रहेको छ यहाँ, जुन इङ्ग्लिसको लागि नेपालीको लागि total words type minus wrong words divided by 10, जम्मा टाइप गरेको शब्दमा गल्ती भएका शब्दहरू घटाएर त्यसलाई 10ले भाग गरेपछि शुद्ध शब्द प्रति मिनट आउँछ। यसै गरी अङ्ग्रेजीमा total words type minus wrong words divided by 5 for English typing भनेको छ। यो थियो फर्मुला र यहाँ नोटमा लेखिएको छ, अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि परीक्षामा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भेटाई चेक गरिनेछ। तत्पश्चात माथि उल्लेखित क्राइटेरिया बमोजिम अङ्क दिइनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको पाइएमा त्यसको शब्द गणना गर्ने छैन भनेको छ। सो यो थियो पाठ्यक्रम तपाईँहरूलाई मैले साभार गरेको स्थानीय तह अन्तर्गतका प्राविधिकतर्फ विविध सेवाको पाँचौँ तहको कम्प्युटर अपरेटर पदको पाठ्यक्रम। सो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव अवश्य दिनुहोला र यस्तै शैक्षिक भिडियोहरूको लागि कृपया च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, बेल आइकन प्रेस अवश्य गर्नुहोला भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै फेरि भेटौँला। Bye bye.